फेरि म फेरि यसो धुवा फ्याल है, अहिले अर्को समय सक्छ होला।
हल्का पटाएर न तपाईँको साउन्ड सुन्न मन लाग्यो मलाई।
हजुर। ल भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले अस्ति नै एउटा भिडियोमा यो गिभअवे गरिदिन्छु भनेको थिएँ, दुईवटा बाइक कि स्कुटरलाई यो फ्री रबिङ बफिङ के भन्छ होइन, गराइदिन्छु भनेको थिएँ। अलिकति ढिला भयो, त्यसको लागि चाहिँ सरी। ल म यो सुरु गरिदिइहाल्छु है त। यो लिङ्क कपी गरेर एउटा यो ऱ्यान्डम कमेन्ट पिकर भन्ने एउटा गर्नु मिल्दो रहेछ। यहाँ गएर यहाँ लिङ्क हालिदिउँ, अरू सबै ठिक छ होइन। यो सल्भ गर्नुपर्छ यो 13लाई गेट युट्युब कमेन्ट्स। र टोटलमा 146वटा कमेन्ट भएको रहेछ। किन फोकस नभयो, 146वटा भएको रहेछ। ल यो स्टार्ट गरौँ है त, कसले जित्नुहुन्छ। विवेक श्रेष्ठ 1675, लो बबाल लेख्नु भएको रहेछ। ल एकजना चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। र अर्को एनदर पिकर, एनदर पनि गरौँ है त। ल अर्को घोडाको फुल, स्योर मैले पाउने ल, उहाँले नै पाउनु भएछ, ल घोडाले नै पाउनु भएछ। ल उहाँलाई पनि धेरै धेरै बधाई छ। ल यो अलिकति लेट भएको कारणले चाहिँ मैले अर्को नै एकजना थपिदिएँ है त। लेट चाहिँ अलिकति म यता बिजी भएर लेट भएको, त्यसको लागि फेरि पनि के सरी। ल मैले फेरि एनदर तिनजना गरिदिएँ। ल यो फाइनल, यो चाहिँ पासाङ तामाङ, यो त मेरो भाइ या के होइन, होइन होला। पासाङ तामाङ 1236 पर्नु पऱ्यो है, ए पर्नु पऱ्यो है, पऱ्यो अरे। ल उहाँलाई नै पऱ्यो पऱ्यो पऱ्यो। ल ल तिनजना उहाँले चाहिँ मलाई फेसबुकतिर कन्ट्याक्ट गर्नु ल। मेरो अहिले इन्स्टाग्राम एक्टिभेट छैन, एक्टिभ छुइनँ इन्स्टाग्राममा। फेसबुकतिर मेसेज गर्नु, म फेसबुकको लिङ्कहरू हालिदिन्छु है यही भिडियोको तल, मलाई मेसेज गर्नु होला। अब तिनजनालाई धेरै धेरै बधाई छ। तिनजनामा तिनजनाको हुँदा चाहिँ एउटा घोडाको फुल, एउटा विवेक श्रेष्ठ र अर्को चाहिँ पासाङ तामाङ 1236 है त। ल गिभअवे जित्नु भएकोहरू चाहिँ यो सौन्दर्य केयर भन्ने लोकेसनमा आउनु ल। गुगल म्यापमा हान्नु ठ्याक्कै यही नाम देखाउँछ, म्याप हेरेर आउनु, नत्र यता माथि बौद्धतिरबाट पनि आउनु मिल्छ, नत्र यता यो खोलातिर यो मित्र पार्क उता नान्डरतिरबाट पनि आउनुहुन्छ। ल म्याप हेरेर आयो भने सजिलो ल तपाईँलाई। ल अहिले चाहिँ म उता धुम्बाराही जाँदैछु, साथीहरू त्यहाँ छ अरे, त्यहाँबाट अनि हामी छोटो राइड निस्किन लागेको। आज शनिबार हो, छोटो राइड निस्किन लागेको। ओइ फेरि पड्किदियो यार, कस्तो ठुलो आवाज आउने यसको चाहिँ। यसको यस्तो हुँदो रहेछ कि यो ठ्याक्क 6000 आरपिएम कटेपछि आवाज ठुलो आउने रहेछ। त यो आइपुग्यो। ल ल अब हामी निस्केको यहाँबाट डुकाटी ट्राभल। निस्कौँ निस्कौँ। ए जोर हो, जोर जोर जोर
यहाँबाट सानेपा रे, सानेपा।
सानेपा। ल ल
अर्को ग्रुप पनि त्यहाँ छ भन्दै थियो। अर्को ग्रुप पनि त्यहीँ छ अरे कि।
ल ल ल एक्जस्टको साउन्डले बोलेकै नसुन्ने। 1 2 3 4 5 6 7 8 9 10 10 11 11वटा रहेछ। Let's go, let's go, let's go. Yamaha R1 कुन कुन बाइक रहेछ भने नि, एउटा Ducati Diavel R6, R1 CBR दुईवटा होला, एउटा F3 अनि CBR 250 रहेछ, 600 दुईवटा, 250 पूजा टाढो R3 अनि डुकाटी पानीगाले एउटा, यति होला। टोल टोल थर्किने भयो यार। ट्राफिक दाइले हेर्नुहुन्छ फेरि। त्यसो ग्रुपमा हिँड्नुको चाहिँ हल्का फाइदा छ कि, तर एक्लै हिँड्दा बरु यसो समाउनु खोज्छ होइन, ग्रुपमा हिँड्दा समाउँदैन। मैले यसो नोटिस गरेँ यो कुरा चाहिँ। ग्रुपमा त अब 5 जना 10 जना 15 20 कति हुन्छ कति, एउटालाई समाउनै मिल्दैन कि, कि त सबैले समाउनु पऱ्यो, त्यो फेरि सम्भव भएन एउटा दुईवटा ट्राफिक भएको बेलामा। बरु एक्लै हिँडेको बेलामा पो एउटा ट्राफिकले बरु झ्याप्पै एउटाले समाइदियो सक्यो। ग्रुप भएको बेलामा त अलिक मिलेन त्यस्तो गर्नु, त्यस्तो कुरो चाहिँ। उही त्यो त के हो, वाकी टकी थिचेर के बोले जस्तो लाग्यो यार। ओए बाटो खाली भएपछि त मजा आउने कि। F3 क्या हो यो? MV Agusta F3, MV Agusta F3, F सलक्क घुम्नु भयो यार ट्राफिक दाइ। ट्राफिक झन् मेन एरिया हो यो, ट्राफिकहरूले एकदम कडा चेकिङ गर्ने। रमाइलो आयो भने यार यसो भने रुट रुट रोकिदिएर। यो डुकाटी ड्याभल कस्तो लाउड आउने यार एक्जस्टको साउन्ड, डुङ डुङ गरेर आवाज आउँदो रहेछ, डुङ डुङ। दाइले पुरा फोटो भिडियो खिच्दै हुनुहुन्छ चट्ट लाएर। ए यहाँ अरू पनि बाइक रहेछ नि त, डुकाटी इभो रहेछ, R6 रहेछ, ए यहाँ पनि रहेछ नि त सिबिआर, अरू केटाहरू यहाँ रहेछ नि त, त्यसैले यहाँ रहेछ। ल ठिक छ। ल निस्कौँ निस्कौँ निस्कौँ। ल मागाडक फेरि कसरी लडायो फेरि, कसरी लडायो फेरि यतिकै? त्यो गाडीले बजायो, बजाउँछ त्यसले।
निकाल्न पर्ने सबले।
पेट्रोल
म त मेरो सातो उडिरहेको यार।
नभए
मैले त रोक्छ भन होइन ब्रो,
मैले देख्दै देखिनँ कि पछाडिको।
बसेँ नि।
ल फ्रेम स्लाइडरले म त ट्याङ्कीको जोगाएँ यार।
हाइट अलिकति बेसी भयो।
होइन ठोक्यो नि त, ब्याक गरेर देखेन कि ब्रोले?
उयो यसको टायरलाई लाग्यो क्या प्याक गर्दाखेरि।
ए ब्यागको त टायर लाग्यो।
भएन,
हजुरलाई के भएन नि?
छैन छैन,
त्यसले बचाउँछ, मेरो पनि पहिला टुक्क लडाएको थियो कि त्यसले बचाउँछ, केही नि हुँदैन।
यो मेरो गुगल म्याप हाल्नु
मैले त हेर्नलाई नै कति छ भनेर यसले बचाएँ है मजाले।
त्यही भएर यो चाहिँ कसकोमा छैन यार, तेरोहरूमा पनि हाल्यो भने यसरी पल्ट्यो भने बचायो नि त अनि,
हालिहाल्नु पर्ने हो।
मेरोमा छ।
मलाई अस्ति नै कहाँ भन्नुभयो?
सबैकोमा छ।
नत्र अहिले ट्याङ्कीमा डेन्टिङ।
ल ल अब हामी उता भैँसीबाट जानु लाग्यो। चाहिँ एकछिन इन्टरनेसनलमा बसियो, यहाँबाट एकछिन त्यहाँ जान्छौँ भैँसीपाटीतिर, अनि एकछिन बसेर फर्किने हो। कति हेरेको यार, कति फर्की हेरिरहेको छ। हामी कहाँ आइपुग्यो? पुरो आउँछ होला यार। चारवटा टोसको। अब अरूलाई प्रदूषणमा समाउँछ, यहाँ दाइको आफ्नै प्रदूषण छ फेरि। बाइक पुरै धुवा धुवा फेर्ने रहेछ बाइक, खतम खतम भइसक्यो। अनि के गर्नु अब, अरूलाई समायो फेरि यसै धुवा फ्यालेर भए अहिले अरूलाई समाइसक्थ्यो होला। टायर पनि लेन्डिङ लेन्डिङ हल्लिरहेको छ कि क्या हो? अरे ढुङ्गा पो फ्याल्छ होला। धुवै धुवा। कता हो? म्याप हेर्दैछ फेरि। केटाहरूले चौकीको अगाडि ल्याएर यार फेरि।
हल्का पटाएर न तपाईँको साउन्ड सुन्न मन लाग्यो मलाई।
कारण यही थियो भाइ।
हल्का मात्र
अब
पहिला आएको साउन्ड। Thank you.
Yamaha R6 यो बाइक पनि खासै धेरै छैन हौ। यो चाहिँ बाबा लाग्छ कि मलाई यो पानीवालै, यस्तो सेक्सी लाग्ने भनेर यो बाइक। त्यो एउटा दाइको पनि छ, अस्ति चलाएको थिएँ, भिडियो बनाएको थिएँ, तर खासै राम्रो आएन। हल्का धुवा सँगै हिँड्दा चाहिँ मजा आउने क्या, को कहाँ को अगाडि को पछाडि को बिचमा कहाँ कहाँ भनेर चाहिँ एक्लै हिँडेको जस्तो हुने क्या। बल्ल अलिकति ढुक्क ग्याङमा जाँदा चाहिँ मजा आउने। बाटो अलिकति खतम छ यार।
5 मिनट पुरै अफ रोड, अनि त्यहाँबाट हेटौँडा जोइन्छ र त्यहाँ चाहिँ पुरै पिच बाटो छ।
म अस्ति भर्खर आयो यहाँ, हल्का अफरोड छ,
कति छ? 2-4 मिनट नि
3-4 किलोमिटर छ अफरोड,
जाने त
3-4 2।
कहाँ 2-4 मिनट भन्यो।
होइन, 5 मिनट बढी छ, 5 मिनट बढी छ। म अस्ति भर्खर आएको कि, 5 मिनटभन्दा बढी छ अफरोड।
त्यसपछि फेरि पुल हो रोड।
त्यसपछि पिचै छ अगाडि, फेरि उता पहिरो गएको छ, माथि माथि पहिरो गएको छ।
खै 2-4 मिनट भन्छ, फेरि सरले 2-4 किलोमिटर भन्छ।
5 मिनट बढी लाग्छ। अस्ति भर्खर आएको कि म 2 हप्ता अगाडि।
एकदमै नयाँ छ।
यस्तो यस्तै हो, रमाइलो यस्तो हो, अघि अघि जस्तै हो।
त्यही नै बाटो छ अरे कि माथि। त्यसो भए त चल्दिउँ। त्यहाँबाट कहाँ जाने नि त्यो कुरा? फेरि यही फर्किने। ए हो, त्यसो भए त के मतलब।
त्यहाँबाट अर्को बाटो पनि छ जान फर्किँदा।
हेटौँडाबाट फर्केर तल चोबार निस्क्यो त हो नि, त्यसपछि बाटो त्यही बाटो त होला नि होइन?
अँ
त्यही अस्तिको बाटो हो यार, त्यो ठिक हुन्छ हौ। यो बाटो त अस्ति भर्खर हिँडेको यार, माथा ल्याङ छ भने।
घुमाऊँ न त, I'm down. त्यो नखु पुलभन्दा अगाडिबाट लेफ्ट जाने हो।
अँ, त्यहाँबाट लेफ्ट जाने, चोबार जाने होइन, अनि बरु उहाँ माथिसम्म पुगेर फर्केर आउनु।
बस आयो, बाटो नपुग्ला, च्याप्नु पर्यो।
के गर्ने
घुमाऊ घुमाऊ।
मैले नि? ओ पुरै पुरै मान्छेहरूको रियाक्सन चाहिँ बवालै आउँछ यार। एकैचोटि यत्रो बाइक जाँदा त अनि टोक्दै थर्किन्छ, यही थर्किन्छ, अनि एकैचोटि सब भुइँ गरेर चलाउँदा कहाँ गयो? त्यहाँ बन्द छ जस्तो लाग्यो मलाई। ए कसले फुलाएको आयो? आम्बो, खोइ के गर्छ है त्यसले? यता चाहिँ बाटो राम्रो छ कि, यता त मजा आउने रहेछ चलाउनु। उता त पुरै अफरोडै अफरोड, धुलै धुलो भएर दिएको छ। यो चाहिँ मैले अघि डुकाटी ड्याभेल भनेको होइन रहेछ, डुकाटी एक्स ड्याभेल चाहिँ रहेछ। यो चाहिँ बेल्ट ड्रिभन हुन्छ क्या, ऊ चेनको सट्टामा बेल्ट हुन्छ क्या। अरू सबै प्रायः जसो बाइकमा चेन हुन्छ, यसमा चाहिँ बेल्ट छ क्या। बवाल छ यार यो बाइक पनि, साउन्ड पनि बवाल छ। गियर क्लच पनि हालेको रहेछ। अहिले पछि आउँछ बेल्ट कस्तो हो भनेर। हामी कहाँ जान लाग्यो? हामी कहाँ जान लाग्यो अब?
अब यता जाऊँ होइन, खाने ठाउँ कहाँ भेट्छ
अँ खाने ठाने उता एउटा राम्रो छ क्या पछाडि, अलिकति पछाडि गयो।
कहाँ भनेको यो बाटो
होइन, यता पछाडि हामी आएको बाटो घुमाउने हो।
फेरि हुन्छ, माथिबाट फर्कौँ न त।
अँ ल, यहाँ जाम छ अगाडि। के अरे घुमाउने? घुमाउने? ए घुमाइदिनु रे। अँ घुमाइदिउँ, सबैजना घुमाइदिनु रे ल। घुमाइदिउँ घुमाइदिउँ, जाउँ जाउँ न। अस्ति त्यहाँ गएको ठाउँै राम्रो छ कि, त्यहाँबाट कहाँ कहाँ यता होइन, यता हाने हानेछ। हजुर,
कुनै उसबाट केही कार्यक्रमको लागि आउनुभएको होइन?
कार्यक्रमको लागि होइन, हामी यतिकै साथी साथी आएको, साथी साथी आएको।
हजुर, यत्तिकै घुमफिरको लागि?
अँ है,
त बाइकहरू त सबै एउटै एउटै मोडलको हुनुहुन्छ।
अँ हस् हस्। अँ यसरी मेरो राखौँ न।
अगाडि पारेर ल, यो अस्ति पनि आएको थियो त यहाँ।